ल, यो छुर्पी चाहिँ ताप्लेजुङको छुर्पी हो। पहिला पहिला बैसमा त यत्तिकै टोकेर खाइन्थ्यो, अहिले त बुढेसकाल लागेर हो कि क्या हो, यत्तिकै टोकेर खानु सक्दिनँ म चाहिँ। अनि राम्रो धोएर उसिनेर, अलिअलि उसिनेर खान्छु। उसिनेर खायो भने चाहिँ कमालो हुँदो रहेछ। ल, म चाहिँ यसरी बेसमारी धोएर उसिन्छु, मैलाहरू जाने गरी धोएर। ल, यसरी सफा धोएर उसिन्ने हो। 15-20 मिनट उसिन्यो भने कमालो हुन्छ। Inga चाहिँ ahibul mesuptunanggo en churpin chongrile churpin thendungang chunjumba chunganglo changba asun aimdangbele ani lajik munu khurangba. ल, अहिले चाहिँ 20 मिनट भयो, कमालो हुन्छ यति उसिनेपछि। अब चाहिँ घाम ताप्दै, बिहानको घाम ताप्दै खानु पर्यो भनेको। बिहान घाम ताप्यो भने भिटामिन डी पाइन्छ अरे भन्छ। ल, आज त घाम कति राम्रो झलल घाम लागिरहेको छ। नाम्सेक लवा। म्याङ, पाङ्ग्रु, माक्लु। यो पाङ्ग्रु र माक्लुले चाहिँ मलाई पछ्याएर छोड्दैन नि। ल, मियोङ, लिम्बू भाषाबाट मियोङ भन्छौँ, नेपालीमा बिरालो, इङ्ग्लिसमा क्याट भन्दो रहेछ। हेलो माक्लु, पाङ्ग्रु। यो रोजमेरी अहिलेदेखि फुलेको होइन, फुलेको फुलेकै फुलेको फुलेकै। ल, यो पदैना चाहिँ चिया पिउनु पर्छ, रुगा मार्गी पनि जान्छ। हेलो पाङ्ग्रु, मियाङ। यो मियोङहरू चाहिँ माक्लु र यो पाङ्ग्रु चाहिँ मेरो साथीहरू। अब नानीहरू त स्कुल जान्छ, स्कुलदेखि आएर मात्रै यिनीहरूले मलाई जहाँ जान्छु उहीँ पछ्याउँछ। ल, नानीहरूको खेलौनाहरू त्यही राखिदिएको छु। ल, अब चाहिँ जाडो गएर तातो सुरु भयो, अनि फुलहरू अनि यहाँ सागसब्जी बिरुवाहरू बिउहरू मजाले फुल्दैछ। अनि रोजमेरी पनि फुलेको फुलेकै। यो रोजमेरीले चाहिँ हाम्रो खुन सफा गर्छ अरे। माछा मासुमा, चियामा यत्तिकै उसिनेर खाँदा पनि हुन्छ। अनि नरिवलको तेल या तोरीको तेलमा यो रोजमेरीको पत्ता लगाएर खराएर राखेर केशमा दल्दा पनि राम्रो हुने रहेछ। अनि फुल पनि यति राम्रो फुल्दो रहेछ। ल, यिनीहरू चाहिँ कोबिन्डोको बिउ राखेको, माथि झुन्ड्याएर रोपेको। यो चाहिँ हाम्रो देशबाट मेरो भाइ बहिनी, दाजु भाउजू, भाइ बुहारी, बहिनी ज्वाइँहरूलाई पठाइदिनु भएको। यहाँ नि फुलिरहेको छ, ब्रोकाउलीको बिउ हो यिनीहरू चाहिँ। यिनीहरू चाहिँ मेरो लसुन बारी, यिनीहरू पनि चुचे करेला, फर्सी, यहाँ बिउ राखेको। यिनीहरू चाहिँ तिहारमा फुल्ने सेरेना फुल या गोदावरी फुलहरू हो। यहाँनिर मेरो माउलीको माइजूले निङ्ग्रेको बिरुवा पठाइदिनु भएको थियो पोहोर, अनि यहाँ यसपालि रोपेको मजाले आउँदैछ। यहाँ पनि, यहाँ पनि तिन चार ठाउँ रोपेको छु गमलामा। वाउ, यहाँ पनि ब्रोकाउलीको फुलहरू कति राम्रो फुलेको छ। ल, घाम लाग्यो भने मात्रै सास आउने रहेछ बोट बिरुवाको पनि। ऊ त्यो चाहिँ आल्चाको बोट हो, आल्चा लट्टै फलेको छ। यो चाहिँ पहेँलो खालको आल्चा हो, हाम्रो गाउँघरमा पहेँलो फलेको जस्तै हो। यो चाहिँ रातो फल्ने हो। यो चाहिँ स्याउ हो, फुल्दैछ, यति राम्रो फुल्छ स्याउ। ल, अझै फुल्दैछ यहाँ पनि। यो चाहिँ किवी हो, त्यो प्लम हो, चेरी, आरुबोक्रा सबै छ, आँगुर। ल, यसरी आफै रोपेर खायो भने अर्ग्यानिक खानु पाइन्छ। किनेको चाहिँ कहिलेको कहिलेको दबाई हालेकोहरू हुन्छ। तातोले अहिले फुलहरू कति राम्रो फुलिरहेछ। यो तितेपाती चाहिँ हाम्रो देशको हो। अनि यो चाहिँ साथीहरूबाट मागेर ल्याएर रोपेको। यहाँनिर कहिलेकाहीँ म लामी गएर आउँदा पानी बटुकोमा राखेर या टिपेर चखेर टाउकोतिर शिरमा पानीले चखो चखो बनाएर शिरमा पानीले छर्काएर मात्रै घरभित्र पस्नुपर्छ। त्यही भएर यहाँ रोपेको तितेपाती, लिम्बू भाषाबाट नाम्योबा भन्छ। ल, यो चाहिँ जरिङ्गो हो, भर्खर आउँदैछ। हवस् त, धन्यवाद नुगेलो। Thank you for watching.